सिलगढीको ढाकापुल संलग्न बन्दरजोत क्षेत्रमा बिहिबार साँझ नानीहरूमाझ भएको सामान्य विवादपछि दुवै पक्षका मानिसहरू अघि आएपछि तनाव उत्पन्न देखा पर्यो। यसपछि प्रधाननगर थाना पुलिसले त्वरित कारवाही गर्दै स्थितिलाई नियन्त्रणमा ल्यायो। उक्त घटनामा पुलिसले 8 जना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मोहम्मद जम्मू खान, मोहम्मद सेफली, मोहम्मद नौसाद, निजाबुल खान, मोहम्मद मुबारक खान उर्फ गोप्ला, मोहम्मद सिराजुल खान, अरफाज खान र साइद खान सामेल छन्। घटनापछि प्रधाननगर थानाको पुलिसले उक्त क्षेत्रको विशेष निगरानी राखिरहेको छ। प्राप्त जानकारी अनुसार गत साँझ बन्दरजोत क्षेत्रमा नानीहरू खेलिरहेका थिए। खेल्दा खेल्दै दुईजना नानीहरूबीच झगडा सुरु भयो। नानीहरूबीचको झगडा परिवारसम्म पुग्दा त्यहाँ तनाव देखा पर्यो। विवादको कारण दुई पक्ष आम्ने सामने भएपछि एकअर्कामाथि ढुङ्गामुढा फ्याँक्न थाले। घटनाको सूचना पाएपछि प्रधाननगर थानाको पुलिस घटनास्थलमा पुग्यो। यसपछि स्थिति नियन्त्रणमा ल्याउन र्याफलाई घटनास्थलमा उतारियो। स्थिति सामान्य भएपछि दुवै पक्षका 8 जनालाई पुलिसले पक्राउ गर्यो। आज ती 8 जना आरोपीहरूलाई सिलगढी अदालतमा पेश गरेको छ।